पाइन्छन्। सबै कालखण्डहरूको आफ्ना शैलीका पोखरी र ढुङ्गे धाराहरूमा कुदिएका कलाहरू छन्। त्यो गहिराईमा गएर अब हामीले काम गर्न पर्ने हुन्छ। हामीले संरक्षण त गर्छौँ नै, हामीले प्राचीन शैलीमा तय भएका हाम्रा ढुङ्गे धाराहरू र पोखरीहरू जसले हाम्रो सिस्टमलाई, जमिन रिचार्ज सिस्टमलाई व्यवस्थित गर्छ र अहिलेको हाम्रो समाजलाई सहजीकरण गर्छ हाम्रो जीवनयापनमा भन्ने कुरोलाई त हामीले पहिलो प्राथमिकतामा राख्ने नै रह्यौँ। तर त्यो सँगसँगै हामीले हाम्रा प्राचीनकालीन कला संस्कृतिहरूलाई पनि यहाँ खोतल्न पर्ने हुँदाखेरि यो भयङ्कर मेहनत गर्न पर्ने र सानो खानेपानी मन्त्रालयको भ्याली बोर्डले केयुकेलले मात्र काम गरेर नहुने, स्थानीय तहका नेतृत्व साथीहरूले मात्रै काम गरेर पनि तह नहुने, अघि सञ्जीव सरले राख्नुभयो, यहाँ चाहिँ बुढापाकाहरूको पनि आवश्यकता पर्ने। त्यतिखेर त्यो ढुङ्गे धारामा कस्तो कला थियो, कुन ढुङ्गा राखिएको थियो, ती ढुङ्गामा कस्ता कलाहरू कोरिएका थिए, कुन मूर्तिहरू कोरिएका थिए, यसरी डिपली जाँदाखेरि यसको महत्त्व त धेरै रहन्छ नै। र यसले हामीले यसरी उपत्यकाभरि रहेका हामीसँग लगभग अहिले रहेको अवशेषमा रहेको 479वटा पोखरी होइन ढुङ्गे धाराहरू छन् र अहिले हामीसँग रहेको 193वटा जुन अवशेषमा रहेका पोखरीहरू छन् र नभएकाहरूलाई पनि स्थानीय तहका नेतृत्व साथीहरूको सहयोगमा त्यसको आवश्यकता अनुसार त्यसका खोजी गर्ने, त्यसको संरक्षण गर्ने, त्यसमा पहल कदमी गर्ने र सँगसँगै भएका संरचनाहरूलाई हिजोको कलासँग जोडिदिने र त्यो महत्त्वपूर्ण पक्षलाई पनि हामीले जोड्न खोजिराखेका छौँ र हामीले यो योजना अनुसार हामीले अगाडि बढाउन खोजेका हौँ। र स्वाभाविक रूपमा यो निकै ठुलो लगानीले मात्रै सम्भव हुन्छ। 600-700 800 ढुङ्गे धारा र पोखरीहरूको संरक्षण गर्ने कुरो, त्यो पनि हिजोको कलामा हिजोको संस्कृतिहरू कोरेर बनाउने कुरो निकै महत्त्वपूर्ण पनि छ र यसले निकै महत्त्व पनि राख्छ। त्यसकारण अब हामी भ्याली बोर्ड, केयुकेल र स्थानीय तहका नेतृत्व साथीहरू त्यतातिर केन्द्रित रहनु भएको छ। मन्त्रालयले हामीले कसरी सहयोग गर्न सक्छौँ र हामीले यसमा सहयोग गर्नेछौँ। र त्यो सँगसँगै महत्त्वपूर्ण विषय मैले किन राख्न खोजेको भने खानेपानी मन्त्रालयका टिमले नै यी संरक्षणका कामहरूलाई किन महत्त्व दियो त स्थानीय तहसँग जोडिएर भन्ने कुरो पनि हुन्छ। हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो परिपाटी भनेको, हिजोको परिपाटी भनेको हाम्रा पुर्खाहरूले खानेपानी व्यवस्थापनको लागि कहीँ कतै कुवा खनिदिने, घाँसी कुवादेखिबाट आएका कलाहरू पनि छ हामीसँग, कुवा खनिदिने, त्यो सेवामूलक ढङ्गले पानीलाई आम जनतालाई अथवा बटुवालाई सहजीकरणको लागि कुवा खनिदिने, धारा जोडिदिने जुन कलाहरू छ, जुन संस्कार हाम्रो छ, हिजोको जुन परम्परा हाम्रो थियो, पानी सेवा हो, पानी विशुद्ध सेवा हो भन्ने जुन भावनात्मक सम्बन्ध पानीसँग जोडिएको छ, ढुङ्गे धाराहरूसँग जोडिएको छ, यसलाई हामीले जीवन्तता दिन खोजिराखेका छौँ। अहिले हिजोको स्रोत अनुसार, हिजोको पानीको रिचार्जिङ सिस्टम अनुसार जसरी ढुङ्गे धाराहरू बगिराखेको थियो अथवा पोखरीहरूमा पानी जमिराखेको थियो, अहिले केही हदसम्ममा परिवर्तन हुन सक्छ। केयुकेलको टिम त्यसकारण पनि यहाँ जोडिनु भइराखेको छ। हामीले मेलम्ची पश्चात अरू भएका मुहानहरू र सकिन्छ कति सक्छौँ हामीले भ्यालीभरिका ढुङ्गे धाराहरूलाई निरन्तर पानी बग्ने सिस्टममा डेभलप गर्नुपर्छ भन्ने हामीले छलफल पनि गरिराखेका छौँ। यसले स्वाभाविक रूपमा जनतालाई सेवा पनि हुने कुरो रह्यो, यसले हाम्रो हिजो कला संस्कृतिलाई पनि संरक्षण गर्ने कुरो रह्यो र त्यो सँगसँगै सार्वजनिक ठाउँमा सेवामूलक ढङ्गले आज शुल्कको कुरो उठिरहँदाखेरि त्यो सेवामूलक ढङ्गको विषयहरू पनि रहने भयो। त्यसकारण हामीले यतातिर ओरिएन्टेड भएर काम गर्न खोजिराखेका छौँ र आज हामीले निकै।